Samyang walinge, yupa walinge, thaptakum lingden angma, Muigo Mangsi Manglingden Phalgunandaज्यू। मुइगो मङ्सीमा लिङदेन फाल्गुनन्दज्यूकै अधुरो अनि अपुरो कार्यलाई पूर्णता दिनका लागि यो लोकमा पुनर्अवतार आउनुभएका विश्व शान्ति तथा मानव एकताका संवाहक त्रिकाल्याको जगतगुरु, सत्य शान्ति अनि अहिंसाका प्रवर्धक परम पूजनीय किराँत धर्मगुरु लिङदेन आत्मानन्द सिंहज्यू तथा परम पूजनीय किराँत धर्मगुरुज्यूको परिपूरक ममतामय किराँत विश्व किराँत धर्मावलम्बीहरूको विश्वमाता मुइगो मङ्सी मामाङ मासाम्बा पवित्र आङमा लिङदेनज्यूहरूको नजर तस्बिर अगाडि लुङमेन्दिङ सेवा ढोक अर्पण गर्न चाहन्छु। ओ तागेरा निवा भमाङ्गे सेवा रो। आज यो पुण्यभूमि, तपोभूमि, मोक्षभूमि, शान्तिभूमि, पवित्र भूमि, यो पृथ्वी लोकको, यो पृथ्वीभित्र विभिन्न भूलोकहरू, विभिन्न यो पृथ्वीमा अनगिन्ती देशहरू, राष्ट्रहरू छन्। ती राष्ट्रहरूमा नेपाल जस्तो सानो देशको पनि यो मोरङ जिल्लाको यो पुण्य न्यानो काखमा अवस्थित यस किराँत हाङसाम माङहिमको प्राङ्गणमा आयोजना गरिएको 89औं समाज सुधार दिवसको यस भव्य कार्यक्रमलाई सभाध्यक्ष गरिरहनुहुने सभाध्यक्ष महोदय, त्यसै गरी यस कार्यक्रममा आउनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यसै गरी किराँत धर्म दर्शनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र यस कार्यक्रमलाई समापन गर्नका लागि विभिन्न तह र तबकाबाट उपस्थित हुनुभएका प्यारा बुबा, आमा, बाबु, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण आदाङ बादाङमा सम्पूर्णमा हुक्सोज्ञान सेवासहित लुङमेन्दिङ नोनेमा तोमा गर्न चाहन्छु। म यहाँहरूको माझमा विशेष गरेर यस कार्यक्रमलाई आयोजना गर्नुहुने आयोजक कमिटीप्रति म एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले यस क्षेत्रसम्म, यस ठाउँसम्म आएर आफ्नो दुई शब्द साथै माङ्सीवादिङ खाउन, यो किराँत भजन भन्छ, माङ्सीवादिङ खाउन गाउने अवसर दिनुभएकोमा म आयोजक कमिटीलाई लुङमेन्दिङ सहित हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यो संसारमा जब जब पापको मात्रा बढेर जान्छ, असत्य, अहङ्कार, घमण्ड, क्रोध र अक्रान्तले यो संसार जब जब जलेर जान्छ, जब त्रसित र ग्रसित हुन्छ, तब तब कुनै पनि ठाउँमा धर्मको जन्म हुन्छ। अज्ञानीलाई ज्ञान, अचेतलाई चेत र अमुक्तिलाई मुक्ति दिनको लागि यो संसारमा धर्मको जन्म हुन्छ। कुनै पनि संसारको धर्मको शास्त्रले अध्ययन गर्नुहोस्, शास्त्रको पन्नालाई पल्टाएर हेर्नुहोस्, बाइबल हेर्नुहोस्, मुन्धुम हेर्नुहोस्, वेद हेर्नुहोस्, त्रिपिटक हेर्नुहोस्, धर्मको कुनै पनि दर्शनले जहाँ जहाँ पाप, जहाँ जहाँ असत्य, जहाँ जहाँ अज्ञान तले त्रसित र ग्रसित भएको मानव जातिलाई मोक्ष अनि मुक्ति र शान्ति दिनको लागि जहिले पनि यो संसारमा महात्मा परमात्मा तागेरा निवा भूमाको अग्रदूतहरूको जन्म हुने गर्दछ। विश्वमा धेरै धर्महरू, प्रमुख धर्महरू छन्। हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्म, जैन धर्म, यिनी अनेकौं धर्महरू छन्। ती धर्महरूको पंक्तिमा किराँत धर्म पनि अत्यन्तै पुरानो र प्राचीन धर्म हो भन्ने कुरा यहाँ म हार्दिक अनुरोध गर्न चाहन्छु। संसारमा विभिन्न धर्महरू छन् र ती धर्महरूको पंक्तिमा किराँत धर्म पनि एक हो र किराँत धर्मलाई, यो किराँत धर्म यो सृष्टिसँगै स्थापना भएर आएको किराँत धर्म हो। यो जुन दिन यो सृष्टिमा किराँत तागेरा निवा भूमाङ परमेश्वर परमात्मा तागेरा निवा भूमाङले यो सृष्टिको सिर्जना गर्नुभयो, त्यही दिन किराँत धर्मको नाम लेखेर आयो। किराँत धर्म अनन्त छ, अकल्पनीय छ, अनादि छ। किराँत धर्म आजको यो मिति यो तिथिदेखि किराँत धर्म स्थापना भएर आएको भन्ने छैन। किराँत धर्म भनेको यो सृष्टिसँगै आएको धर्म हो र यो किराँत धर्मलाई, किराँत दर्शनलाई पुनरुत्थान गर्नको लागि 1942 कार्तिक 25 गतेको दिन इलाम जिल्लाको चुक्चिनाम्बामा महागुरु फागुनन्द लिङदेनज्यूले जन्म लिनुभयो। महागुरु फागुनन्दले जन्म लिनुभएपछि किराँत धर्म त्यतिखेरभन्दा पहिल्यै थियो। किराँत धर्म थियो, किराँत दर्शन थियो, मुन्धुम थियो, हाबेक थियो, सापान मुन्धुम हाम्रो सामियो थियो, साक्थिम थियो, हाबेक थियो। अनि आबाङ्गे साक्थिम माङथिम भए, अनि खाजोङमा खाइमा भए। तर किराँतीहरूले बोल्नु नजान्दा, खानु नजान्दा, धर्म गर्नु नजान्दा, कर्म गर्नु नजान्दा, हाम्रो भाषा हराए, धर्म हराएर आगोको एउटा लप्का जस्तो, आगोको सानो छेसको जस्तो, सिस्नुको जरा जस्तो अड्केर रहेको किराँत धर्मलाई पुनरुत्थान गर्नको लागि महागुरुले भन्नुहुन्छ नि, ए आबु लासानु फोवा किराँत सासे यिनी साक्थिम मय हाङथिम मय तागेरा निवा भुमाङ थिम मयाङ हेले थोबो र कुबो जोङ लागि तागेरा निवा भुङले सिवादी खाउन युक्तेसे बाङ आङ्गा फाल्गुनन्दले नासिकेन आधकेयो तागेरा निवा भुमेङ चौङस्याम यामो थान्सिङ पेलिगेन जोबाङ पाँच कन सिवादिङ खाउन चेकनिङले सम्मावाने खोरे खेप्सेम लारेमे युप्पावाने खोरे खेप्सेम लारेमे भनेर महागुरु फाल्गुनन्दले दर्शन दिनुभयो। त्यतिखेरको जहानीय राणा शासनको अक्रान्त त्रसित र त्रसित समयमा त्यतिखेर यस्तो खालको राजनीति थिएन, अत्यन्त एकात्मक राजनीति थियो। राणाकालीन त्यो जहानीय शासनमा महागुरु फाल्गुनन्दले कसरी किराँत धर्मलाई अगाडि बढाएर ल्यायो होला, कसरी मुन्धुम दर्शनलाई मुन्धुमलाई आज विश्वको 206वटा देशभन्दा बेसी देशहरूमा मुन्धुमले आज विश्वमा फैलाउने महानता कसरी गर्नुभयो? महागुरु फाल्गुनन्द त्यति बेलाको जहानीय शासनमा सबै किराँतीहरू त्यतिखेर जाँड रक्सीको भुमरीमा, मासु मांसको खाँडोमा, कुरीति र कुसंस्कारको अन्धकारको त्यो भुमरीमा फैलिएको बेलामा महागुरु फाल्गुनन्दले किराँतीहरूलाई एक एक गरेर त्यतिखेरको जन्ने बुझ्ने तालुकदार त्यतिखेर सुब्बा मामली कारबारीहरूलाई भेला गरेर पान्थरको लब्रेगुडीको नामभुन्ज्यङ माङखेमको गरिमा प्राङ्गणमा आजकै दिन 1988 साल वैशाख 24 गतेको दिन चाहिँ महागुरु फाल्गुनन्दले सत्य धर्मका साथ बुझ्दै सत्य धर्मका बाचा बाचा ला बाचा नाम बाचा तागेरा निवा भुमाङ बाचा साङ्गु बाचा सिकुम बाचा निवा बाचा तरक ताङसा गेजङ सरी मिदो चौ पञ्चतत्व सर्वभूत अष्टदीप अष्टसागर सवयतको मासायो गरेर जिमी भूमि नाग नागिन 33 कोटी तागेरा निवा भुमाङलाई साँची राखेर सात बुधे सत्य धर्मका मुद्दोका बाँध्नु भएको दिनलाई आज विश्वमा यहाँ मात्रै होइन, आज तपाईँको माङ्सेबुङ परम पूज्य किराँत धर्मगुरु लिङ्गदेन आत्मानन्द सिंहज्यूहरूको निजी निवासदेखि लिएर विश्वको कुना कन्दरामा छरिरहेका किराँतीहरूले आज जजलमान जय जयकार सहयोग गरेर हामीले आज विश्वमै 89औं समाज सुधार दिवस मनाइरहेका छौँ। त्यही क्रम आज यहाँ पनि सिलसिला चलिरहेको छ। यसमा म भेरी आभारी छु। आदाङबा आदाङबासे महागुरु फाल्गुनन्दले 1988 साल वैशाख 24 गतेकै दिन के भन्नुभएको थियो? ए आबुलासान फोवा किराँत सासे के रे कि युङ्गी बे युङ्गी गेरो आदाङबासे थ्याङ यिनी 10 लिम्बुवान के मेतासिबा आदाङबे हामी त जान्दैनौँ, किन तिमीहरू 10 लिम्बुवान भनिएका हौ? महाराज हामी जान्दैनौँ भने त्यतिखेर भक्तजनले त्यतिखेर महागुरुले भने सुन, 10 खालको कर्म गर्दा, 10 खालको भाषा बोल्दा, 10 खालको कुरी कर्म गर्दा तिमीहरूको भाषा हरायो। हाङसामय मोक्सामय निसामामय खाजोङमा खाबामा खाइमा मय हेले जोगीले आला सबै किराँत सासे ठिक कुप ठिक निवा बोकेमे लक्षित चोलुङ योकेमे ठिक मुन्धुम निरेमे ठिक खाजोङ खाबाले माङसेवानु हाङसेवा जोगेमे मुबे वासेवानु खिबे वासेवा सेनलेन जोगेमे आङदिङ लमामेन हेन्सिङ लमामेन सेनिवा सेसे फोनिवा फोबो तानिवा तामदाम लरेम्याङ तागेरा निवा भुमाङले सेन्टिङ लेन्टिङ माङसेवानु हाङसेवा जोगेम्याङ अन्य जाति अन्य भाषा अन्य लिपि जस्तै हाम्रो तिमीहरू पनि माथि उठ, जहाँ रक्सीको भुमारीमा भुमेर नबस, तङ्बे तुम्बारे चिल्ली नारा लेखु, कलियुगले स्वरूप फेर्यो, अब कलियुग आयो, चिल्ली नारा लेखौँ, कलियुगको स्वरूप फेर्छु म। त्यतिखेर तिमीहरूले धर्म चिन्नु, भाषा चिन्नु, लिपि चिन्नु, संस्कार चिन्नु भनेर 1988 सालमा महागुरु फाल्गुनले वैशाख 24 गतेको दिन त्यतिखेर महागुरु फाल्गुन भन्नुभएको थियो। छोरी चेलीको सोत्री नखाऊ, देवी देउराली पूजा गर्दा रक्तपात बलि पूजा नगर, छोरी चेलीको शीत नखाऊ, छोरीलाई पनि छोरा जस्तै समान शिक्षा देऊ, दीक्षा देऊ, ज्ञान देऊ, विवेक देऊ भनेर महागुरु फाल्गुनले भन्नुभएको थियो। के त्यो किराँत धर्मावलम्बीको लागि मात्रै हो? त्यो किराँत जातिका नारी मुक्तिको लागि मात्रै हो? त्यो विश्वको आज तपाईँको म्याडम किरुके देशमादेखि लिएर तपाईँको भारतदेखि लिएर तपाईँको संसारको जुनसुकै मुलुकदेखि लिएर विश्व ब्रह्माण्डका मानव चराचर जगत प्राणीको लागि महागुरु फाल्गुनले दिनुभएको ज्ञान हो। ज्ञान कहिले पनि जातिको हुँदैन, कुनै पनि पार्टीको हुँदैन, कुनै पनि लोकको हुँदैन। ज्ञान भनेको लोक, प्रलोक, स्वर्गलोक, अखण्ड यो पृथ्वी ब्रह्माण्ड सारा चराचरको लागि जसको शरीरमा रगत छ, जसको शरीरमा सास छ, त्यसको लागि ज्ञान अपरिहार्य छ। र किराँत धर्ममा ज्ञान छ, किराँत धर्म दर्शनमा विज्ञान छ। ज्ञान र विज्ञानको द्योतक जीवन सार्थक हुन्छ। यही कुरा अनुरोध गर्न चाहन्छु। महागुरु फाल्गुनन्दले 64 वर्ष लामो किराँत धर्ममा योगदान दिनुभएर पनि महागुरु फाल्गुनन्दले आजैसँग यी तुम्बा पातुम्बा इङ्गङ इङ्जो मेसी खाजोङमा मेन्सुपेन ए आखेन चोगुङाङ लरिङ पछाङसाङ आखेन गाहिने चोगुङ लरिङ पछाङसाङ आखेन पातुङ लरिङ पाछाङसाङ निवा मेन्दाम र पोखे चित्त नबुझ्दो भयो। त्यसले गर्दाखेरि फेरि पनि म यो किराँत कुलमै मेरो पनातीको रूपमा जन्म लिएर फेरि यो काम सुरु गर्छु भनेर बाचा बन्धन सत्य बाचा लाबाचा गरेर 2005 सालमा महागुरु बित्नुभयो, चैत 22 गते पान्थरको हाङयोगमा बित्नुभयो महागुरु फाल्गुनन्द। र फेरि त्यसको 5 वर्ष अर्थात् 2011 साल मङ्सिर 18 गते शुक्रबारको दिन त्यही चुक्तिनामाको अगाउटे बारेमा परम पूजनीय किराँत धर्मगुरु लिङ्गदेन आत्मानन्द सिंहज्यूको रूपमा महागुरु फाल्गुनन्द पुनर्अवतार आइसक्नु भएको छ।
यो कुरा संसारलाई थाहा छ। ज्ञानी बुद्धि जाने जसले आज नेट इन्टरनेट चलाउँछ, ज्ञान विज्ञानको परिमार्जित परिष्कृत संसारमा जो डुबुल्की मारेको छ त्यसलाई थाहा छ कि महागुरु फाल्गुनन्द पुनः अवतार आइसक्नु भएको छ भनेर। तर आज विभिन्न किसिमको धर्महरूको चरित्रको विभिन्न हत्यारा भएर रङ्गमञ्चको नाटकको दुनियाँ हामी जगजगाइरहेका छौँ। कोही हिन्दू धर्म, कोही युमा धर्म, थेवा धर्म, एक लिङ्गे दुई लिङ्गे, तर ती सबै मानव जाति, सबै भाषा, सबैलाई ती जो एक लिङ्गे दुई लिङ्गे युमापन्थी थेवापन्थी हामी सबैलाई समेट्ने धर्मको नाम किराँत धर्म दर्शन हो, किराँत धर्म हो। त्यसले गर्दा अमेरिका बस्नेले एउटा कर्म गर्ने, नेपालको एउटा पूर्वाञ्चलमा बस्नेले अर्को कर्म गर्ने, पूर्वाञ्चलमा बस्ने अर्को कर्म, उत्तरमा बस्ने अर्को गर्ने, किराँतीहरूको यस्तो टुट र फुटले गर्दाखेरि आज किराँतीहरू हेरौँ त हामी विश्व कहाँ पुगिसक्यो। विश्वको कुनै पनि शक्तिशाली राष्ट्रले यो पृथ्वी छ नि, यो पृथ्वीलाई 4 घन्टामा फन्को मार्छ। अब 4 घन्टामा मङ्गल ग्रहमा बस्ती बसाउँछ, चन्द्रमामा बस्ती बसाउँछ, सूर्यमा जाने एउटा अलौकिक सूर्यहरू बनाइसके अन्य राष्ट्रले। तर हाम्रा किराँतीहरू हामीहरू धर्मको नाममा बाजिरहेका छौँ, दर्शनको नाममा बाजिराखेका छौँ। कोही थुतुरी वेद मान्ने, कोही मुन्धुम मात्रै मान्ने, कोही युमा धर्म मान्ने, कोही थेवा धर्म मान्ने, कोही किराँत धर्म मान्ने। सबै हाम्रो भाषा, हाम्रो लिपि भनेको किराँत धर्म हो, हाम्रो दर्शन किराँत धर्म दर्शन हो र हाम्रो शास्त्र भनेको मुन्धुम हो। यो मुन्धुम भनेको कुनै राजा, कुनै भाषा, कुनै लेखकले लेखेको लेख होइन। यो भनेको तागेरा निवा भुमाङको भाषा हो। आदाङ बादाङमा चाहिँ यो भनेको चाम्यावा बाचा, युपावा बाचा, तागेरा निवा भुमाङको भाषा हो यो। तर माङ थान्चिङमा गर्दा चाहिँ लिम्बूहरूको शरीरमा नासिका थके चौसाम्यामो थान्चिङमा चाहिँ किराँत लिम्बू भाषामा लेखिनु पुग्यो यो। त्यसले गर्दाखेरि आज हामी विश्वमा किराँत धर्मावलम्बीहरू किराँतहरू फैलिरहेको छ। महागुरु फाल्गुनले धेरै ध्यान दिनुभएको थियो, महागुरु फाल्गुनले किराँतीहरूको लागि धेरै बोल्नु भएको थियो, धेरै गर्नुभएको। त्यसले गर्दाखेरि आज हामी यो राज्य नेपाल जस्तो राष्ट्रले पनि महागुरु फाल्गुनन्दले 16 राष्ट्र विभूति 2066 साल मङ्सिर 18 गते 19 गते त्यसरी घोषणा गर्नुभयो र आज हामी सावयान किराँतीहरू 16 राष्ट्र विभूति महागुरु फाल्गुनको सन्तान भएका छौँ। हाम्रो अनुहार आज विश्वले हेरेको छ, विश्वले अनुसन्धान गरेको छ। हाम्रो संस्कृति आफ्नै छ, हाम्रो पहिचान आफ्नै छ, आफ्नै मुन्धुम छ, आफ्नै भाषा छ, आफ्नै लिपि छ।